चिनिया राष्ट्रपति सी जिनपिङले सेनाभित्र जारी राखेको शुद्धिकरण अभियानले चीनको सैन्य क्षमतामा कमी आउने आकलन गरिएको छ। शीर्ष तहका कैयौं सैन्य अधिकारीहरूमाथि कारवाही हुँदा यसले समग्र चीनको सैन्य क्षमतामा कमजोर बनाउने विश्लेषण गरिएको छ। वासिङटन स्थित think tank Center for Strategic and International Studies CMSले सार्वजनिक गरेको प्रतिवेदनले चीनको सैन्य क्षमतामा असर पर्न सक्ने चेतावनी दिएको छ। रिपोर्ट अनुसार सन् 2022 यता 100 भन्दा बढी चिनिया सैन्य अधिकारी हटाइएको वा बेपत्ता पारिएको जनाइएको छ। प्रतिवेदन अनुसार चीनमा कम्तीमा 36 जना जनरल र लेफ्टिनेन्ट जनरललाई औपचारिक रूपमा शुद्धिकरण गरिएको छ भने थप 65 जना अधिकारी बेपत्ता वा सम्भावित कारवाही सूचीमा परेका छन्। यसले जनमुक्ति सेना PLA को नेतृत्व संरचनामा गहिरो कम्पन ल्याएको विश्लेषकहरूको भनाइ छ। सी जिनपिङले सन् 2012मा सत्ता सम्हालेदेखि नै सेनाभित्रको भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिँदै आउनुभएको छ। उहाँले सैन्य आधुनिकीकरणलाई तीव्र बनाउँदै आफ्नो राजनीतिक नियन्त्रण पनि मजबुत बनाउने रणनीति अपनाउनु भएको छ। तर पछिल्लो लहरको शुद्धिकरणले शीर्ष तह मात्र नभई तल्लो तहसम्म व्यापक असर पारेको जनाइएको छ।